नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरू। माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 8 दलबीच पार्टी एकता गर्ने सहमति। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच 18 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। आइतबार माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 8 दलले 18 बुँदे सहमति गरेका हुन्। माओवादी केन्द्रको तर्फबाट संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संयुक्त रूपमा हस्ताक्षर गरेका हुन्। उनीहरूले चुनाव चिन्ह 5 कुने तारा तोकेका छन् भने एकतापछि दलको नाम भने अहिले निर्णय भइसकेको छैन। सहमति पत्रमा नेकपाका महासचिव चिरन पुन, नेकपा समाजवादीका अध्यक्ष राजु कार्की, जनसमाजवादी पार्टी नेपालका अध्यक्ष सुभाष राज काफ्ले, नेपाल समाजवादी पार्टीका अध्यक्ष राजेन्द्र महेन्द्र राय यादव, नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी र नेकपा साम्यवादीका अध्यक्ष प्रेमबहादुर सिंहले संयुक्त रूपमा हस्ताक्षर गरेका हुन्। पार्टीको सिद्धान्त मार्क्सवाद लेनिनवाद रहने पनि उल्लेख गरिएको छ। आगामी 6 महिनाभित्र पार्टी एकता गरी राष्ट्रिय महाधिवेशन आयोजना गरिने सहमति पत्रमा उल्लेख गरी। 8 दलको एकता सहमतिसँगै फेरि फुट्यो विप्लव नेतृत्वको नेकपा। नेक्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टी दोस्रो पटक फेरि फुटेको छ। पोलिट ब्युरो सदस्य चिरन पुन उर्फ मिलन सी पार्टीले फुटाएर आफ्नो नेतृत्वमा 75 सदस्यीय केन्द्रीय समिति गठन गरेको तेस्रो दिनमा नै पार्टीका स्थायी समिति सदस्य कर्णजित बुढाथोकीले फेरि पार्टी फुटाएर नेकपा माओवादीसँग एकता गर्ने निर्णय गरेका हुन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 8 दलबीच एकता गर्ने सहमति पत्रमा बुढाथोकीको पनि हस्ताक्षर रहेको छ। 2 दिन अघि विप्लव समूह फुटाएर चिरन पुनले पनि एकता गर्ने सहमति पत्रमा हस्ताक्षर गरेका थिए। 2 वर्ष अघि कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी समाजवादीले विप्लव समूहसँग एकता गरेको थियो। भक्तपुरको बाल सुधार गृहबाट जेल तोडेर भागेका 20 बन्दी पक्राउ। भक्तपुरको बाल सुधार गृहबाट 20 जना बन्दीहरू भागेका छन्। आइतबार दिउँसो 3 बजे बन्दीहरू भागेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी प्रकाश जोगबुले जानकारी दिएका छन्। उनका अनुसार 20 जना मध्ये 15 जनालाई पक्राउ गरिसकेको बताइएको छ। सुधार गृहमा क्षमताभन्दा दोब्बर बन्दी रहेको र बाल सुधार गृह भने पनि युवाहरूलाई समेत बन्दीका रूपमा त्यहाँ राख्न थालिएपछि सुधार गृहमा झडप र तोडफोड हुँदै आएको छ। सिडिओको हस्तक्षेपपछि रोकिए प्रहरी प्रभाग थापथलीको भवन भत्काउन पुगेका नहर प्रहरी। काठमाडौँ थापथलीमा रहेको ट्राफिक प्रहरी प्रभागको भवन भत्काउन पुगेको नहर प्रहरी काठमाडौँ प्रमुख जिल्ला अधिकारीको हस्तक्षेपपछि फर्किएको छ। आइतबार बिहान प्रहरीको टोली थापथली ट्राफिक कार्यालय भवन भत्काउन पुगेको थियो। सम्पदा क्षेत्रमा अतिक्रमण गरी बनाइएका संरचना भत्काउन नहर प्रहरीको टोली त्यहाँ पुगेको काठमाडौँ महानगरपालिकाका डीएसपी पूर्णचन्द भट्टले बताएका थिए। अहिले काठमाडौँका सिडिओ ईश्वरराज पौडेलले प्रहरी प्रभाग स्थानान्तरण गर्न समय लाग्ने हुँदा नभत्काइदिन आग्रह गर्दै पत्राचार गरेपछि नहर प्रहरी फर्केको हो। नियमित महाधिवेशन मिति घोषणा गर्न माग गर्दै काङ्ग्रेस कार्यालयको मुख्य गेटमा तालाबन्दी। 15औं महाधिवेशनको मिति घोषणाको माग गर्दै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपा स्थित मुख्य गेटमा तालाबन्दी गरिएको छ। युवाको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने र महाधिवेशन कार्यतालिका ल्याउनुपर्ने माग सहित प्रदर्शन गरेका युवाहरूले काङ्ग्रेस कार्यालयको मुख्य गेटमा आइतबार दिउँसो तालाबन्दी गरेका हुन्। नेविसंघका पूर्व कोषाध्यक्ष शिव हिमाल, नेविसंघ केन्द्रीय सदस्य प्रेमिका राणा मगर, भुवन भट्ट, मनिष रायमाझी लगायतले नेपाली काङ्ग्रेस सुधार अभियान भन्दै आज काङ्ग्रेस कार्यालयमा तालाबन्दी गरेका हुन्। असोज 28 गतेदेखि सुरु काङ्ग्रेस केन्द्रीय समिति बैठकमा महाधिवेशनमा कार्यतालिका विवाद हुँदा पटक पटक बैठक स्थगित हुँदै आएको छ। काङ्ग्रेस कार्यालयको गेटमा तालाबन्दी गर्ने मध्ये अधिकांश नेता शेखर कोइराला निकट रहेका छन्। नेता कोइरालाले मक्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने बताउँदै आएका छन्। बाह्रविसे नगरपालिकामा अख्तियारले मार्यो छापा। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार छापा मारेको छ। अस्पतालका लागि भन्दै मेयर बालकृष्ण बस्नेतले भोटेकोशी जलविद्युत आयोजनासँग 5 करोड रुपियाँ लिएको आरोप लागेको छ। सोही कारण अख्तियारले टोलीले नगरपालिका पुगेको स्रोतले जानकारी दिएको छ। नगरपालिकाका प्रमुख बालकृष्ण बस्नेतले अख्तियारको टोली आएर केही कागजात हेरेर फर्किएको जानकारी दिएका छन्। राजदूत फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगराउन सर्वोच्चको अन्तरिम आदेश।
सर्वोच्च अदालतले राजदूत फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेको छ। आइतबार न्यायाधीशहरू सारङ्गा सुवेदी, श्रीकान्त पौडेलको संयुक्त इजलासले राजदूत फिर्ता गर्ने सरकारको निर्णय अन्तिम निर्णय नहुन्जेलसम्म कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेको हो। त्यो आदेश ठहर बमोजिम हुने हुँदा हाललाई उक्त मन्त्री परिषदबाट असोज 30 मा भएको राजदूत फिर्ता गर्ने सम्बन्धी निर्णय कार्यान्वयन नगर्नु, नगराउनु, गर्न नलगाउनु र यथास्थितिमा राख्नु र राख्न लगाउनु भनी विपक्षीहरूका नाममा अन्तरिम आदेश जारी गरिएको हो। सुशीला कार्की नेतृत्वको सरकारले 11 राजदूतलाई फिर्ता गर्ने निर्णय लिएको हो। उक्त निर्णय गर्नुको आवश्यकता र औचित्य पुष्टि हुने कुनै कारण नदेखिएको भन्दै अन्तरिम आदेश जारी गरिएको। निर्वाचन आयोगले दियो हर्क साम्पाङको पार्टीलाई दल दर्ताको प्रमाणपत्र। धरानका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पार्टीलाई निर्वाचन आयोगले दल दर्ता प्रमाणपत्र दिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले शनाखत लगायतका काम सम्पन्न भएपछि आयोगले आजै दर्ताको प्रमाणपत्र दिएको बताइएको छ। साम्पाङले असोज 6 गते श्रम संस्कृति पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। साम्पाङले 28 सदस्यीय केन्द्रीय समिति रहने गरी नयाँ दल दर्ता गरेका हुन्। ज्यान मार्ने उद्योगमा फरार रहेका व्यक्तिसँग भेटियो प्रहरीबाट लुटिएको हतियार। जेनजी प्रदर्शनको क्रममा लुटिएको एउटा हतियार ज्यान मार्ने उद्योगमा फरार रहेका प्रतिवादीसँग रहेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले काभ्रे घर भई गोकर्णेश्वर नगरपालिका 3 बस्ने 22 वर्षीय राजा भनिने वाङसु लामालाई पक्राउ गरेको हो। शुक्रबार प्रहरीले गौशालाबाट पक्राउ गरेको ब्युरोका प्रवक्ता तथा एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। भदौ 24 गते लुटिएको ग्यास गन र 3वटा कार्ट्रिज गोली काठमाडौँ 7 लाउरी टोलका एक खाजा घर बाहिर कुर्सीमा झोलाभित्र राखिएको अवस्थामा फेला परेको थियो। त्यस दिन वाङसु भन्ने त्यहाँ फेला परेका थिएनन्। सूचनाका आधारमा थप अनुसन्धान गरी उनलाई पक्राउ गरिएको छ। पक्राउ परेको वाङसु प्रहरी वृत्त गौशाला बौद्धमा ज्यान मार्ने उद्योगमा कसुरका फरार प्रतिवादी पनि रहेको खुलेको छ। बञ्चरे डाँडाको समस्या 15 दिनभित्र समाधान गर्ने गरी मन्त्री घिसिङको प्रतिबद्धता, हट्यो फोहोर विसर्जन गर्ने अवरोध। काठमाडौँ फोहोर विसर्जन स्थान बञ्चरे डाँडा पुगेर मन्त्री कुलमान घिसिङले आइतबार स्थानीय र बासिन्दा र जनप्रतिनिधिसँग छलफल गरेर समझदारी जुटाएका छन्। करिब एक सातादेखि स्थानीय बासिन्दाले फोहोर फाल्न गरेको अवरोध आजदेखि खुलेको छ। उनका अनुसार मन्त्रालयले वार्ता आजै हुनेछ। वार्ता तत्काल गर्न सकिने काम कारबाहीबारे छलफल हुने र सूची तय गरिने बताइएको छ। वार्तामा ककनी गाउँपालिका वडा नम्बर 1, 2, 3 धुनीबेसी नगरपालिका 1 का जनप्रतिनिधिसहित स्थानीय बासिन्दाहरूको सहभागी हुनेछ। स्थानीयले बञ्चरे डाँडा वरिपरिका 2500 मिटरको मध्यवर्ती क्षेत्र तय गर्नुपर्ने, फोहोरको वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने लगायतका माग राख्दै आएका छन्। यसअघि गरिएका समझदारीमा कुनै पनि पूरा नभएको भन्दा स्थानीयले गत मंगलबारदेखि काठमाडौँ उपत्यकासहित करिब 22 स्थानका तहले फोहोर फाल्दै आएको फोहोरमा अवरोध गरेका। सातै प्रदेशका मुख्यमन्त्रीसँग प्रधानमन्त्रीको छलफल। प्रधानमन्त्री सुशीला कार्कीले सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गरेकी छिन्। आइतबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा छलफल भएको हो। छलफलमा आगामी फागुन 21 गते हुने निर्वाचनमा केन्द्रित रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले बताएका छन्। फागुन 21 को निर्वाचन, सुशासन र भ्रष्टाचार नियन्त्रण जस्तो विषयमा सङ्घीय सरकार र प्रदेश सरकारबीच कसरी सहकार्य गर्न सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण छलफल भएको बताइएको छ। भ्रष्टाचार नियन्त्रणको सवालमा पनि दुवै तहका सरकारबीच कसरी सहकार्य गर्ने भन्ने विषयमा छलफल भएको बताएका छन्। नेपाल वायुसेवा निगमका पहुँचका आधारमा भर्ती भएका कर्मचारी तत्काल हटाउन प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायुसेवा निगमका पहुँचका आधारमा भर्ती गरिएका करारका कर्मचारीलाई तत्काल हटाउन निर्देशन दिएकी छिन्। पर्यटन मन्त्रीका हैसियतमा प्रधानमन्त्री कार्कीले आइतबार निगमको सञ्चालक समिति र व्यवस्थापन अधिकारीहरूलाई सिंहदरबारमा बोलाएर यस्तो निर्देशन दिएकी हुन्। जेनजीहरूले गरेको यत्रो रगत बगाएको केका लागि? सधैँ यस्तै नातावाद, कृपातार विभेद अन्तका लागि होइन र यस्तो आन्दोलन भइरहेको छ। उता भटाभट मान्छेहरू भर्ती गरिरहेका छन्। अवकाश पाएर घर जान लाग्दा मन पर्ने गर्न छाडिएको छैन। कतिसम्मको व्यथिति हो भन्दै कुनै समय गौरव गर्न लायक बनेको संस्था अहिले दर्दनाक अवस्थामा पुगेको भन्दै निगमभित्रका व्यथिति हटाउन कसैको मुख नहेरी कठोर रूपमा लाग्न पनि कार्कीले निर्देशन दिएकी छन्। त्यस्तै उनले निगमभित्रका भ्रष्टाचार छानबिन गरी बनाइएका प्रतिवेदन अनुसार तुरन्त कारवाही गर्न पनि उनले निर्देशन दिएकी छन्। शिक्षा मन्त्री पुन डेरा सरे, सिंहदरबारबाटै काम सिंहदरबारमै ओछ्यान।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नियमित कामकाज सिंहदरबारबाट सुरु गरेका छन्। आज आइतबारदेखि नियमित कामकाज सिंहदरबारबाट सुरु गरेको मन्त्रालयका उपसचिव मधुप्रसाद घिमिरेले बताएका छन्। भदौ 24 गतेको जेनजी आन्दोलनपछि सिंहदरबार स्थित शिक्षा मन्त्रालय ध्वस्त भएको थियो। त्यसपछि शिक्षा मन्त्रालयको नियमित कामकाज लैनचौर केशर महलबाट सञ्चालन गरिएको थियो। एमाले नेता महेश बस्नेतको नेतृत्वमा युथ भोलिन्टियर फोर्सको घोषणा। नेकपा एमाले युथ भोलिन्टियर फोर्सको घोषणा गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा भक्तपुरको गुन्डुमा जनसङ्गठन समन्वय संयन्त्रले आज आयोजना गरेको विशेष भेलाले फोर्स गठन गरेको हो। एमालेको शनिबार बसेको सचिवालय बैठकले गरेको निर्णय आजै कार्यान्वयन गर्दै एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतको नेतृत्वमा आज 9 सदस्यीय कमिटी घोषणा गरिएको छ। कार्यक्रममा एमाले स्थायी कमिटी सदस्य एवं जनसङ्गठन समन्वय संयन्त्रका इन्चार्ज भानुभक्त ढकालले बस्नेतको संयोजकत्वमा विनोद पाण्डे, शक्ति बडाल, मिनबहादुर साई, पुष्प श्रेष्ठ, बचन देउजा, विनिता काफले, महेश चौलागाई, निशा लिम्बू गरी 9 जना सदस्य रहने गरी कार्यसमिति घोषणा गरेको बताएका छन्। उनले जिल्ला जिल्लामा फोर्स गठन गर्ने गरी देश, पार्टी र पार्टी नेताको सुरक्षाको साथै देशमा सामाजिक सेवामा समर्पित रहने गरी फोर्सको परिचालन गर्ने बताएका। फोटोको भरमा जेनजीको आन्दोलनकारी पक्राउ गरे विद्रोह गर्ने विप्लव पुत्रको भनाई। 3 दिन अघिदेखि चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जेनजी आन्दोलनका क्रममा सार्वजनिक तथा निजी सम्पत्तिमाथि तोडफोड गर्नेको विवरण राखेको बताएपछि आज नेत्रविक्रम चन्द विप्लवका छोरा प्रकाश चन्दले कसैलाई पक्राउ गर्ने विद्रोह गर्ने धम्की दिएका छन्। उनले चितवनमा पत्रकार सम्मेलन गरेर आन्दोलनका क्रममा फोटो भिडियो देखाएको भरमा कसैले कसैलाई पक्राउ गर्ने अवस्था आए आफूहरू चुप लागेर नबस्ने बताएका छन्। जेनजी आन्दोलनको घटनामा छानबिन गर्न बनेको समितिको टोलीसँग चितवनका प्रमुख जिल्ला अधिकारी अर्यालले अपराध र आन्दोलन अर्थात् प्रहरी प्रशासनले छुट्याएको भन्दै 10 घण्टाभित्र पक्राउ गर्न सक्ने गरी तयारी अवस्थामा रहेको बताएका थिए। नेकपा यसको झलनाथ र घनश्याम समूह पनि फुट्यो। रामकुमारी झाँक्रीसहित नेता एमालेमा फर्कने सल्लाहमा। माओवादी केन्द्रसित पार्टी एकताको विपक्षमा रहेका नेकपा एसका नेताहरू पनि विभाजित भएका छन्। पार्टी पुनर्गठन गर्ने पक्षमा रहेका झलनाथ खनाल, घनश्याम भूषाल पक्षले गौशालामा बैठक गरिरहेका छन्। तर रामकुमारी झाँक्री, पूर्व सांसद किसान श्रेष्ठ, अमरबहादुर थापा, डाक्टर वंशीधर मिश्र सहितका होमबहादुर बुढाथोकी, पीताम्बर तिमल्सिना, अर्जुन राईहरू एमाले फर्किने पक्षका नेता कार्यकर्ताहरूलाई एकीकृत गरिरहेको बताइएको छ। पूर्व सांसद किसान श्रेष्ठका अनुसार एमालेसँग वार्ता र सहमति पक्षधर एक ठाउँमा रहेको पुष्टि समेत गरेका छन्। जेनजी आन्दोलनका क्रममा उच्छृङ्खल गतिविधि गर्ने 335 जना पक्राउ। जेनजी प्रदर्शनका क्रममा टिओबीको टिसर्ट लगाएर उच्छृङ्खल गतिविधि गर्ने तेन्जिङ दावा लामा असोज 26 गते पक्राउ परेका थिए। दावाको समूहले लुटेरा मोटरसाइकल पड्काउँदै विजय बजारबाट भिडलाई उत्तेजन गराएको देखिएको थियो। लामाले जिल्ला प्रशासन कार्यालयबाट लिएको नागरिकताको विवरण फेला नपरेपछि प्रहरीले उनीमाथि नागरिकताबारे थप अनुसन्धान गरिरहेको छ। बौद्ध बस्दै आएका तेन्जिङ दावा लामाले महानगरपालिका 6 बौद्धमा 2063 चैत 10 मा जन्मदर्ता गराएको विवरण सार्वजनिक भएको छ। त्यस दिन शनिबार भएको हुनाले कसरी जन्मदर्ता भयो भन्ने बारे प्रश्न पनि उठिरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 9-6 मा पनि उनको नागरिकता सिफारिस गरिएको भेटिएको छैन। तेन्जिङको टिआबी समूह भएको र आफूहरू तिब्बतीन मूलको नेपाली भएको बताएका छन्। प्रहरीको बयानमा उनले म आधा तिब्बतीन हुन् भनेर स्वीकारिसकेका छन्। रासोपाका 13 नेताको विभागीय जिम्मेवारी परिवर्तन। राष्ट्रिय स्वतन्त्र पार्टीका 13 जना नेताको विभागीय जिम्मेवारी परिवर्तन गरिएको छ। आइतबार बसेको सो पार्टीको सचिवालय बैठकले उनीहरूको केन्द्रित विभागमा जिम्मेवारी फेरबदल गरेको हो, प्रवक्ता मनिष झाले बताएका छन्। उनका अनुसार रविकिरण अधिकारीलाई अनुसन्धान तथा अभिलेख विभाग प्रमुख, रामप्रसाद भट्टराईलाई केन्द्रीय परीक्षण विभाग सदस्य, डाक्टर कृष्णमान शाक्यलाई केन्द्रीय परीक्षण विभाग सदस्य, सुलभ खरेल कानुन तथा न्याय मानवाधिकार विभाग उपप्रमुख लगायत रहेका छन्। फेवातालमा डुङ्गा पल्टिएर डुबेका 3 जनाको सकुशल उद्धार। कास्कीको पोखरा महानगरपालिका 6 लेकसाइड स्थित फेवातालमा आइतबार डुङ्गा पल्टिएर डुबेका 3 जनाको सकुशल उद्धार गरिएको छ। डुङ्गा अचानक पल्टिएपछि डुङ्गामा सवार चालक सोही महानगरपालिका आमबोट घाट भएका 40 वर्षीय महेश सुनार, रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका 3 बस्ने 49 वर्षीय सोमबहादुर तामाङ र 44 वर्षीय लानमान थारू फेवातालमा डुबिएका थिए। घटनाबारे जानकारी पाउन साथ नेपाली सेना र सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिका गण कास्कीबाट फेवा रेस्क्यु टोली टावरबाट सशस्त्र प्रहरी सञ्चालक निरीक्षक देवेन्द्र केसीको कमान्डमा खटिएको संयुक्त विपद उद्धार टोलीले मोटरबोटको सहायताले उनीहरूको सकुशल उद्धार गरेको थियो। धान किसानलाई तत्काल राहत दिन कृषि महासंघको माग। राष्ट्रिय कृषक समूह महासंघ नेपालले देशभर भएको बेमौसमी वर्षाकोले धानबालीमा पुर्याएको व्यापक क्षतिको तत्काल राहत तथा क्षतिपूर्तिको माग गर्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। महासंघका अध्यक्ष पञ्चकाजी श्रेष्ठद्वारा जारी विज्ञप्तिमा विगत 3-4 दिनदेखि लगातार भइरहेको बेमौसमी वर्षाले भित्र्याउने बेलाको धानबारीमा ठूलो असर पारेको बताइएको छ।